उस्तै उस्तै हरेक कुरामा खुसी। लाइन गयो त के भन्छ, मरेर आउँदैन त पर आउँदैन। हेर्नुहोस्, एउटा चाबी भेटिएको थियो, बाइकको चाबी होइन, कालिका मोटरसाइकल पार्ट्स पनि लेखेको रहेछ। कसको यसो आउनु त गुडिया सुडिया भएको पनि छ। यो चाबी कसको हराइरहेको छ, हाम्रो यतापट्टि छ, निपक्षीलाई स्टेजमै छ। यो लाइन गइरहँदा मलाई लाइन गएको होइन, त्यो मिटर पड्केको जस्तो भनेको छु मैले। पहिला पहिला काठमाडौँबाट लाइन जान्थ्यो हजुर, लाइन गएको गई गएको, यहाँ पनि त्यस्तै होला। बरु काठमाडौँतिर पनि अलिअलि त चिसो चिसो मौसम छ, यहाँ त लाइन गर्दा बसी साध्य हुँदैन, गाह्रो हुन्छ। त्यो बेलामा यहाँहरू कसरी बस्नु भयो होला, म दङ परेको छु अहिले पनि। म काठमाडौँ 20 वर्ष बस्दा यति दुःख पाएँ लाइन गएर हजुर, अहिले 3-4 वर्ष भयो लाइन त आएको आइछ हेर्नुहोस्। त्यो बिच बिच पनि बिजुली खाने मान्छे हुँदो रहेछन् हेर्नुहोस्, तिनलाई पनि गाली गरेर गीत बनाएको थिएँ मैले। ए खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो भनेर। ए जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओ झाडा पखला त्यतै जाओस् हैजा, ए आइजाओ कालट्याप्प टिपी नर्कतिर लैजा भनेर। यी बिजुली बत्ती खानलाई पनि गाली गरेको थिएँ मैले। अब अलिकति आमाहरू हिँड्सक्नु भएको छ, लाइन गरेर धेरै बोल्न आउँदा भुर्रुक गाउँदैछु होला जस्तो भनेको छु। अहिले अलिकति आमाहरू बाँकी भएर एउटा त्यो गीत गाउँछु। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, फेरि लौरी हरायो मेरो माइत जाँदा टेकनी, हे छाता हरायो मेरो पानी आउँदा छेकनी। यतापट्टि के भयो घटो त नम्बर। फेरि ए छाता हरायो मेरो पानी आउँदा छेकनी। ठिक छ। यो नाच्यो भने रोग जाँदो रहेछ क्या, नाच्यो होला। म पोहोर साल एउटा बिरामीबाट चेकअप गर्न गएको हजुर, मलाई त sugar, pressure, uric acid, cholesterol सबै रोग लाएर मरेछ हेर्नुहोस्। डाक्टर साहबले पशुपति कति वर्ष हुनुभयो भन्नु, मैले 28 वर्ष भनेर हेर्नुहोस्। कति बाँच्ने मान्छे भन्नुभएको थियो, मैले 90 भनिदिएँ। यस्ता रोग लाएर 90 त बाँचिँदैन, 40 पनि पुग्न गाह्रो छ भन्छन् बुढा त हेर्नुहोस्। एक डाक्टर साहब धेरै बाँच्छ के गर्नु पर्यो त नि भनेको, कि बिहान एक घन्टा जगिङ गर्नु पर्यो, कस्तो कस्तो यस्तो यस्तो गर्नु पर्यो अरे, कि एक घन्टा नाच्न पर्यो अरे हजुर। त्यहाँबाट स्टेज गरेर अरू नाचोस् कि ननाचोस् भन्ने सबै आफन्त आउने, आफै नाच्न लागेको आइज आइज चट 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 गरेको रोग त पुरा हट भएछ नि। अहिले त केही पनि छैन। तर नाच्यो भने त रोग पुरै जाँदो रहेछ यता प्रेसर सेसर त कहाँ कहाँ छ। त्यही भएर नाच्नु होला भन्दै अहिले नवीन भाइ लास्टमा ट्र्याकमा 3 प्ले गरिदेऊ। लौरी हरायो मेरो माइत जाँदा टेक्का नि लौरी हरायो। आया आया बुढो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। आहा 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 आहा। पर्सातिर लागेको रहेछ यति ठुलो मेला, छाता हरायो, सबैजना नाचौँ गाउँ भेट भएको मेला, छाता हरायो। हे पर्सातिर लागेको रहेछ यति ठुलो मेला, छाता हरायो, सबैजना नाचौँ गाउँ भेट भएको मेला, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो।
रोएर एक दिन बित्ने छाता हरायो, जसले ल्यान्छ त्यसैले रहेछ हजुर जित्ने छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो। नमनमा चिन्ता हजुर नमनमा पीडा छाता हरायो, क्या रमाइलो रहेछ हजुर पर्सा बजारतिर छाता हरायो। हे नमनमा चिन्ता हजुर नमनमा पीडा छाता हरायो, क्या रमाइलो रहेछ हजुर पर्सा बजारतिर छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो। आयो 2, 3, 4 उठ बस्यो। घरि घरि हाँस्ने हजुर घरि घरि रुने छाता हरायो, आज मेरो पछि लाग्छ पहिलो कपाल हुने छाता हरायो। हे घरि घरि हाँस्ने हजुर घरि घरि रुने छाता हरायो, आज मेरो पछि लाग्छ पहिलो कपाल हुने छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो। हो कि होइन? आहा आहा, यही गीतै सकेर मर सर। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, सबै ल लौरी हरायो मेरो माइत जाँदा टेकनी, हे छाता हरायो मेरो पानी आउँदा छेकनी। धेरै धन्यवाद छ। फेरि दुईजना यता आऊ त, आनन्द पऱ्यो बसिहाल्ने। ए आऊ दुर्गा यता। अब यिनलाई मैले त लाने भने यतापट्टि खोजिदिनु पर्यो भने। ल यता आऊ त। ल यी दुइटालाई होइन हजुर, हे नसाउला न कहिले रुहाउला, यिनको जोडी चाहिँ यहीसित सुहाउला। नसाउला न कहिले रुहाउला, यिनको जोडी यहीसित सुहाउला। ल मैले भनिदिएको छु कुरो मेरो एकदम मन परेको छ पर्न त। मेरो पहिलाको श्रीमतीले छोरो पाएपछि पहिलाको कुन मान्ने गर्थ्यो उनीहरू हुन्छ यतिकोले। यो छातीको कोही साथी हुन्छ नि माथि, छातीको कोही हुनुहुन्छ भने माथि आइबस्छ होला है, मेरो हातमा छ एउटा भन्ने त कुरो त्यही होला। हेलो यो स्टेज, यो चापी लिने मान्छे माथि आइबस्छ होला है, है त्यही स्टेजमा आइपुग्नु ल। ल भन्ने दुई दुई के छ हम पर भइहाल्ने।
हे पिरातीको जालैमा भेट्दैनन्, विवाहितलाई च्यासेले हेर्दैनन्। पिरातीको जालैमा भेट्दैनन्, विवाहितलाई च्यासेले हेर्दैनन्। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे भित्री भित्री मनैले रोजी कि त्यो च्यासेसित यही जान खोजी कि, भित्र भित्र मनैले रोजी कि च्यासेसित यही जान खोजी कि। ऊ जान्छ कि जान्न थाहा छैन, लाग्दैन।
हे यस्ता कुरा है। के गर्नु खै हाम्रो वेट मिल्दैन, तिम्रा कुरा मनमा खेल्दैन, के गरौँ खै हाम्रो वेट मिल्दैन। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे के गर्दै हुन् मोटो मोटो कोही परे, झन् राम्रो हुन्छ हलुङ्गो कोही परे। खुवाए मोटै हाल्छ नि के हुन्छ नि, हेर त मसेर मरेको यिनी फेरि। ल साना चिटिकाको ज्यान छ।
लाग्ने गर्छ मायाले रिझाउँछ, झुस्स दारी पाल्या छ बिझाउँछ। लाग्ने गर्छ मायाले रिझाउँछ, झुस्स दारी पाल्या छ बिझाउँछ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
पहिला चाबी बुझाउँछु मैले यतापट्टि है। ल टेकबहादुर भण्डारी सरको रचना हो। ल अब पहिला यता नम्बर हाल्ने त्यो ठिकै हुन्छ। ल म बुढी खोज्दैछु, मलाई फोटो किन हैरान थियो। ल यता यो दारीले बिजाउँछ खोइ। ए यस्ता दारी हे यतिको पाउँदा मजैले आँटिदेऊ हो कि होइन हजुर? यतिको पाउँदा मजैले आँटिदेऊ, जाबा दारी बिलेटले काटिदेऊ। यतिको पाउँदा मजैले आँटिदेऊ, जाबा दारी बिलेटले काटिदेऊ। 5 रुपियाँ पाइन्छ, 10 रुपियाँ काम त्यति मात्रै।
हे कार्यक्रम चलाएर बस्या छ, ब्रह्मचारी हुने सुर कस्या छ। कार्यक्रम चलाएर बस्या छ, ब्रह्मचारी हुने सुर कस्या छ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
के को ब्रह्मचारी बस्छ अहिले मलाई फकाइछन्। अहिले भन्दै थिएँ केटी देख्दा बर्माजी काम्नी भन्छ उसले। ऊ ब्रह्मचारी बस्ला त्यसो भने मान्छेले। ए केटी देख्दा बर्माजी काम्नी, यिनी जस्ता केटाले के मन थाम्नी। केटी देख्दा बर्माजी काम्नी, यस्तो झिल्को केटाले के थाम्नी। ल मैले भाइ बिहा गर्ने हो, बिहा गर्ने त अब त्यसो।
त्यसका बाद हेर्दाखेरि यस्ताले बिहा गर्न जस्तो छ। दोहोरी आउने भइदियो भए मैले गुटुङटुङ लाट्टाले पक्का हाने भन्दा अझै बेसी गर्थेँ। यता भट्ट फाट्ला भन्ने डर चाहिँ हुन्छ है। अब ओरिजिनल कपडा लगाइएन, मागेर लगाइयो। त्यसका बाजे
ए तिमीले बिहे गर्दैनौ जानेर तिम्रो जिन्दगी जाने भयो त्यही लत्ताले हाने।
अब उनको जिन्दगी जाने भइसक्यो, उनको च्याप्टर क्लोज है। ल हे मलाई सुहाउने गतिलो रोज्देऊ न, दाइ बनेर एउटा ज्वाइँ खोज्देऊ न।
त्यसका बाजे आयो एउटा लेखी।
मलाई सुहाउने गतिलो रोज्देऊ न, दाइ बनेर एउटा ज्वाइँ खोज्देऊ न। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
उनले घोकेर
कुना कुना रोएर बसिन् रे जलगैँडा पै खोजेर मर्छिन् रे। तिमीलाई टाढा मलाई नि टाढा माझी काँडे डाँडै। त्यसका बाजे घर सारो, घर सार्नु पर्दैन, तिम्रो कतिजना गोठ छ त्यही सार्देऊ ल।
हे
हल्का टुच्चा टुच्चा भए त पुगिगयो नि।
हे जसो तसो गरेर लछार्छु, यो च्यासेलाई टिपेर पछार्छु। जसो तसो गरेर लछार्छु, यो च्यासेलाई टिपेर पछार्छु। तिमीलाई टाढा मलाई नि टाढा, त्यो गोठतिर आफ्नो नै घर सार।
हेर त सोचेका यिनले आएन।
त्यसका बाजे आउन त आइथ्यो क्यारे, अहिले भन्ने बेला भएन।
ए अब तिमीले फालिनौ भने भन्ने छु हारिदेऊ। अब फाल्छु भने नफाल्दा हारेको हुन्छ नि। तिमीले फालिनौ भने भन्ने छु हारिदेऊ, यिनका हड्डी पिटिक्क पारिदेऊ। नफाले भने भनिदिन्छु हारिदेऊ, यिनका हड्डी पिटिक्क पारिदेऊ। भागेर उहाँ डराएर।
हे म भन्दा नि एक वर्ष जेठाको गएको छ नि, पाइन्ट चिसो भइसक्यो केटाको। म भन्दा नि डराएर कि डराएर एक वर्ष जेठाको पाइन्ट चिसो भइसक्यो केटाको।
त्यति टाटो बोल्दा त चर्को चर्को बोलिरहेको थियो नि। हे टाठो टाठो थियो बरै भो बोली त होइन, बोल्दा टाढो छ नि, पिसाबै फेर झन् बर्बाद भयो। टाठो टाठो थियो गाँठे बोली त डाइपर लाएर आऊ कान्छा भोलि त। टाठो टाठो थियो गाँठे बोली त डाइपर लाएर आऊ कान्छा भोलि त। 80 रुपियाँका 4वटा पाइन्छन्। मलाई छोरालाई किनेको थाहा छ क्या।
हे ठुलो सोरा गरा थियो दिनमा, यही बेलामा किनिदिउँला एकछिनमा। ठुलो सोरा गरा थियो दिनमा, यही बेलामा किनिदिउँला एकछिनमा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
ए हाँसिरहन्छौ भन्दिनौ रोइन नि, तिम्रो आफ्नै कथा त होइन नि। हाँसिरहन्छौ भन्दिनौ रोइन नि, तिम्रो आफ्नै कथा त होइन नि। ए तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे। ल धन्यवाद छ एउटा ल एउटा
एउटा लास्ट एन्सर, यो सबैको आन्सर है। फेरि गुटुङटुङ पारेर गुटुटु ताली बन्नुपर्छ, फेरि नभए अन्याय हुन्छ।
भोगेर
कार्यक्रम चलाउँछु ठाउँ पढ्नु एकछिन है त, पढ्न दिनुहोस् पहिला।
लेखेको नि भन्दा गाह्रो पर कठै।
कार्यक्रम चलाउँदै ठाउँ ठाउँमा कलाउँछु, यस्ता मुना 10वटी तलाउँछु। एकचोटि मेरो लागि मात्रै, मेरो लागि यति हो, अरू आन्सर चाहिन्न।
त्यति लेख्या पनि त्यति घोक्न गाह्रो, हामीलाई गाउन कति गाह्रो भयो होला।
लु मलाई नाचेर सिकाउ त, लु मलाई नाचेर, ल ल नाचको दोहोरी, ल नाचको दोहोरी।
ल अब नाच्ने एक फेरि सास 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 परेको थियो सबै हातमा दिल त श्री पशुपतिनाथ कि। यसरी दुइटाले जय भन्यो भने म मरेपछि स्वर्ग जाने हो भने आज स्वर्ग भने माथि हुन्छ। यही यो कालीले भन्दै म जय भन्छु भने हात तल राखो भने म नर्क जान्छु भने आज नर्क र पातल भने तल हुन्छ। ल श्री पशुपतिनाथ कि, 33 कोटी भगवान कि, आफ्ना सम्पूर्ण कुलदेवता कि, आफ्ना सम्पूर्ण पितृदेवहरू कि।
जय
ल एउटा भजन गाउँछु, सबैले यहाँ बाजा गाएको छैन, सबै तालीले झ्याम झ्याम बजाउनु पर्छ। भगवान्ले माथिबाट नि हेर्नु भएको छ, आत्माबाट हेर्नु भएको छ। साथ परेको छ, हात माथि सबैलाई त। हे दुर्गाको छोप्छु भाइ। हे भगवान कै नाममा तीन ताल बजे ताली। हाय भगवान कै नाममा तीन ताल बजे खैजरी। भगवान कै नाममा तीन ताल बजे खैजरी। हे भगवान कै नाममा तीन ताल बजे खैजरी। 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 खैजरी हरि। भगवान विष्णु की, मौलकालिका माता की, माता पार्वती की।
जय जय जय।
यति भनेपछि स्वर्गतिर गए।
खिचडा महोत्सव कि
फेरि हातमाथि, ल फेरि हातमाथि। अहिले झम झम बाजा बज्यो भने भगवान्ले हेर्नु भएको छ है। हे अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने, हे अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने तरिन्छ। अवश्य मरिन्छ राम राम भने तरिन्छ तरिन्छ। हरि मलाई त भगवान उतिर संसार त फनन्न घुमाउँछ त।
हरि
फेरि पनि श्री पशुपतिनाथ कि
खिचरा महोत्सव कि।
जय। सबैप्रति आभार छु। यो चस्मा यसो राख्छ लु, फेरि पहिला लड्थ्यो भने। सबैलाई धन्यवाद छ। हाँसिरहनु होला, रमाइरहनु होला, खुसी भइरहनु होला। जसले हाँस्यो हाँस्यो भने संसार पनि उज्यालो, आफू पनि उज्यालो हुन्छ। हजुर हेर्नु त, म हाँस्यो भने कस्तो हुन्छ त? मान्छे राम्रो रहेछ हेर्नुहोस्, आफूलाई रमाइलो हुन्छ हेर्नुहोस्। हाँसेर भने यस्तै कति नराम्रो देख्नु, आफू पनि नराम्रो, संसार पनि नआफू मान्छे संसार पनि आउँदो रहेछ हजुर। त्यही भएर हाँसिरहनु होला। मेरो बाबुले के भनिरहन्थ्यो होला सर, ठिक छ नि कि अलिकति यति यति हो?